मेरो कमी कमजोरी, मेरो भुल गल्तीहरू म सबै स्वीकार गर्दछु प्रभु तपाईँको वेदीमा। विशेष गरी प्रभु तपाईँलाई धन्यवाद दिन्छु यो समयको निम्ति प्रभु। प्रभु यो समय दिनुभएको लागि प्रभु, आज वचन प्रभु, यो वचन जुन वचन प्रभु तपाईँले अगुवाई गर्नुभएको छ प्रभु, यो वचनलाई प्रभु पस्टाउनुको निम्ति, बोल्नुको निम्ति तपाईँ पवित्र आत्माले सहयोग गर्नुभएको होस् प्रभु। म त एउटा धुलो पिठो, म एउटा धुलो मानिस हो प्रभु, म केही पनि जान्दिनँ, केही पनि बुझ्दिनँ प्रभु। तपाईँले भन्नुभएको छ प्रभु, तिमीहरूको सारा अङ्ग प्रत्यअङ्ग मेरै हो, तिमीहरूको होठ पनि मेरै हो, तिमीहरूको जिब्रो पनि मेरै हो भन्नुभएको छ, तिमीहरू दिएको सास पनि मेरै हो भन्नुभएको छ। साँच्चै नै प्रभु तपाईँ स्वयं प्रभु ईश्वर आज तपाईँको वचनलाई तपाईँले बोल्नुभएको होस् र तपाईँले आफ्नो जनहरूलाई प्रभु आशिष दिनुभएको होस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, यो समय सुरुदेखि अन्तिम तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा।
आमेन।
आमेन।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद आजको यो सुन्दर समय फेरि पनि दिनुभएको लागि, अनि यहाँ समय हाम्रो दिनुभएको लागि आजको सञ्चालक भाइलाई पनि धन्यवाद। अनि यहाँ जतिजना पनि उपस्थिति हुनुहुन्छ हाम्रो आदरणीय आमा दिदी बहिनीहरू अनि यहाँ बाबु नानीहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज वचन भन्दाखेरि हामी आज खुसी छौँ है।
यस।
आमेन।
आज हाम्रो आराधना सेवामा हामी यहाँसम्म आयौँ, यो वचनको भागसम्म परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अनि आज हामी साप्ताहिक संगति आराधना सेवा अनि सबातको दिन हामी किन मान्छौँ भन्दाखेरि हामीलाई यो चाहिँ परमेश्वरले नै उत्पत्तिदेखि नै हामीलाई यो एउटा आज्ञा उहाँले हामीलाई दिनुभएको छ। आमेन।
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 अनि आज यो हामीले मान्नै पर्छ होइन। यहाँ जसरी उत्पत्तिमा हामीले पाउँछौँ, हामीले सधैँ हेरेको वचन छ, तर पनि म आज एउटा सबातको दिनको भनेर एउटा छोटो वचन पढेर सुनाउने चाहिँ हामीले सधैँ पढेकै छौँ। उत्पत्ति 2:1-3 सम्म हामी पढौँ। यहाँ यसरी लेखेको छ, यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धे आफूले गर्नुभएका काम छठौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन।
आमेन।
मलाई सुरुमा यो वचन उत्पत्ति पढ्दाखेरि, पुरानो करार पढ्दाखेरि, यो वचन पढ्दाखेरि मलाई धेरै म आशिषमय भएको थिएँ। अब यी साँच्चै नै हाम्रो परमेश्वरले सारा संसार सृष्टि गर्नुभएको रहेछ उहाँले होइन। अनि उहाँले सारा 6 दिनमा काम सिधाएर अनि विश्राम पनि लिनुभएको रहेछ। अनि सातौँ दिनलाई चाहिँ उहाँले आशिष दिनुभएको रहेछ। अनि यो दिनलाई चाहिँ हामीले कहिले पनि त्याग्नु हुँदैन रहेछ, यो दिनलाई हामीले पनि पालन गर्नुपर्ने रहेछ भनेर मलाई त्यस्तो लागेको थियो मनमा होइन। धेरै म आशिषमय भएको थिएँ त्यतिखेर, नयाँ विश्वासी थिएँ, थाहा थिएन। अनि बाइबल पढेरै बल्ल थाहा भयो, ए परमेश्वरले पो सारा संसार सारा सृष्टि बनाउनु भएको रहेछ। नभन्दा त्यो अगाडि बाइबल नपढ्दा त केही थाहा थिएन, कसले बनायो होला यस्तो भनेर मात्रै हामी मनमा है मनन गर्थेँ, मैले त्यस्तो गर्थेँ, त्यस्तो हुन्थ्यो लाग्थ्यो। अनि त्यसपछि बाइबल पढेपछि थाहा भयो परमेश्वरले बनाउनु भएको रहेछ भनेर। अनि धेरै मलाई आशिषमय भएँ म यस वचनले पनि। अनि यो पवित्र भन्नुभएको छ होइन, आजको दिन चाहिँ पवित्र उहाँले तुल्याउनु भयो। अनि आजको दिन चाहिँ विश्राम लिनुभयो उहाँले। अनि जब उहाँले विश्राम लिनुभयो त हामीले पनि लिनुपर्छ, किन हामी चाहिँ नलिनु त होइन।
आमेन।
उहाँले सृष्टि गर्नुभएको हामी मानिस हो। अनि उहाँले सबै यावेन्थोक बनाइसकेपछि चाहिँ पछि अनि जब इजरायली उहाँले जुन अब्राहमलाई करार बाँध्नु भएको थियो अनि प्रतिज्ञा गर्नुभएको थियो, तेरो जातिबाट चाहिँ म सन्तान खडा गर्छु भनेर। अनि जब याकुबबाट उहाँले 12 कुल खडा गर्नुभयो, मिश्र देशमा उहाँहरू चाहिँ दास्तोमा परेको थियो। अनि मिश्रबाट चाहिँ मोसाद्वारा उहाँले प्रस्थान गरेर लिएर आउनुभयो, उहाँबाट छुटकारा दिनुभयो। त्यसपछि अनि परमेश्वरले यही आज्ञा दिनुभयो इजरायलीहरूलाई, हालेलुया, तिमीहरूले विश्राम दिन मान्नुपर्छ भनेर होइन।
हालेलुया।
यही आज्ञा फेरि इजरायलीहरूलाई परमेश्वरले दिनुभयो। अनि यसरी इजरायलीहरूले मान्दै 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 आउनुभयो। र आज हामीले पनि जतिजनाले परमेश्वरलाई आज हामीले विश्वास गर्छौँ, उहाँको नाममा घोडा टेकेका छौँ, हामीले आजको दिनलाई के गर्नु पर्यो, त्यो पालन गर्नै पर्छ। आमेन।
आमेन।
हामीले आज्ञा पालन गर्नै पर्छ।
आमेन।
उहाँको आज्ञा हो यो, उत्पत्तिदेखिको आज्ञा हो यो होइन। त्यसैले आज हामीले पालन गरेका छौँ अनि हामी यसरी भेला भएका छौँ। परमेश्वरलाई महिमा होस्। आज हामीले यो सुन्दर दिन सुन्दर समय पायौँ। अनि आज हामी एकदम आशिषमय भएका छौँ आज, किनकि पवित्र दिनमा हामीलाई आशिष दिनुभएको दिन हो। अनि यहाँ प्रस्थानमा पनि अलिकति हेर्छु यसैको बारेमा। प्रस्थान 35 मा।
यहाँ चाहिँ सबातको दिनको विधि भनेर लेखेको छ। प्रस्थान 35 मा हामीले हेर्न सक्छौँ। यो चाहिँ इजरायलीहरूलाई जब परमेश्वरले मिश्रबाट प्रस्थान गर्नुभएर ल्याउनु भयो मोशाद्वारा होइन, मोशा अगमवक्ताद्वारा, अनि उहाँले चाहिँ यो विधि उहाँहरूलाई दिनुभएको, यो आज्ञा पालन गर है, तिमीहरूले मेरो वचन पालन गर है भनेर चाहिँ इजरायलीहरूलाई चाहिँ उहाँले सिकाउनु भएको, यो दिनुभएको आज्ञा हो होइन। अनि यस्तो लेखेको छ, मोशाले इजरायलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यही नै हुन्। 2 मा 6 दिनसम्म काम गरियोस्, तर सातौं दिनमा तिमीहरूका निम्ति पवित्र हो। त्यो परमप्रभुको निम्ति सबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि सबातमा आगो नफुक्नु। आमेन।
आमेन।
हैन, त्यतिखेर पुरानो करारमा चाहिँ यसरी चाहिँ परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई आज्ञा गर्नुभयो कि उहाँले दिनुभएको 6 दिनमा काम सिधाएर सातौं दिनमा उहाँले विश्राम लिनुभएको पवित्र दिन हो। अनि तिमीहरूले पनि यो दिनलाई चाहिँ मान्नु। जसले यो दिनलाई चाहिँ मान्दैन, यो दिनलाई चाहिँ नमानेर चाहिँ आफ्नो काम धन्दामा जान्छ होइन, त्यो मानिस चाहिँ के होस् त, मारियोस् भनेको छ। त्यतिखेरको समयमा चाहिँ, पुरानो समयमा चाहिँ, पुरानो करारमा चाहिँ मार्थ्यो पनि, ढुङ्गाले हानेर मार्ने त्यतिखेरको विधि थियो, विधान थियो, परमेश्वरबाटै त्यस्तो आज्ञा थियो होइन। अनि त्यसरी चाहिँ मारिन्थ्यो। तर आजको दिनमा चाहिँ परमेश्वरले हामीलाई त्यसरी मार्नुहुन्न, तर पनि हामीलाई के हुन्छ, हामीलाई पश्चाताप गर्ने हृदय दिनुभएको छ, हाम्रो पाप उहाँले क्षमा गर्नुभएको छ। तर हामी अटेरी घमण्डी, हामी धेरै त्यस्तो अटेरी भए, आज नजाने भोलि मलाई केही त भएन, नजाँदा के हुन्छ र, आज एक हप्ता गएन मलाई केही भएन, अर्को नजाँदा मलाई के हुन्छ र, त्यस्तो हामीलाई लाग्छ। हामी मान्छे होइन, तर परमेश्वरले एक दिन न एक दिन उसको जीवनमा विपत्ति आउँछै आउँछ। हालेलुया।
हालेलुया।
किन उसलाई कष्ट हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, कहीँ न कहीँबाट उसलाई घाटा लाग्छ है। यो मैले पनि अनुभव गरेको कुराहरू छ, अनि देखेको कुराहरू पनि, सुनेको कुराहरू पनि छ। हामीले धेरैले सबै हामी जान्दछौँ। अनि यहाँ चाहिँ 3 मा चाहिँ के भनेको छ, धेरै राम्रो वचन छ, तिमीहरूका कुनै घरमा पनि सबातमा आगो नफुक्नु। हालेलुया।
हालेलुया।
आमेन।
हो त नि, आज सन्डेको दिनमा, सबातको दिनमा हामी उपवास बस्नु नै असल रहेछ। आमेन।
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 हामी गएको हप्तामा पनि उपवास बसेर, हामीले गएको हप्ता चाहिँ हाम्रो प्रभु भोजको कारणले हामी 3 दिन उपवास बसेर हामीले शनिबार हामीले उपवास तोड्यौँ। अनि त्यतिखेर कति धेरै आशिष आयो। मैले एकदम धेरै, अरूको म भन्नु सक्दिनँ होइन, अरूलाई पनि आयो होला, सबैलाई परमेश्वरले आशिष दिनुहुन्छ, तर मैले यति धेरै आशिष त्यो हप्तामा मैले आशिष बटुले वर्णन पनि गर्नु सक्दैन। म यति निराश थिएँ, म यति मेरो मन व्याकुल थियो, म यति एउटा ठुलो ढुङ्गाले मलाई थिचेको जस्तो म भइराखेको थिएँ। तर त्यो अन्तिम दिनमा, त्यो भोज लिने दिनमा हामी उपवासमा थियौँ। अनि जब हामीले त्यो भोज लियौँ, त्यो पानी जुन परमेश्वरको रगत भनेर हामीले पिउँछौँ होइन, दाग रस, त्यो पिएपछि मेरो भित्र यति मलाई शीतल, मलाई आनन्द, त्यो बोझ, त्यो भारी चाहिँ टुक्रा टुक्रा भएर गयो। आमेन।
हालेलुया।
आमेन।
आमेन।
हालेलुया, Jesus Christ,
हालेलुया।
आमेन। ताली बजाएर परमेश्वर धन्यवाद दिनुपर्छ।
हालेलुया। अनि आज हामी होइन सबातको दिनमा पनि हामीले यसरी उपवास बसेर चाहिँ परमेश्वरको महिमा गर्दा कति आनन्द रहेछ। अनि आज पनि मलाई यति आनन्द आइरहेछ, यति आनन्द आइरहेछ। अघि आराधनामा म अघिसम्म, बिहानसम्म अघिदेखि चाहिँ म अलिकै कस्तो भइरहेको थिएँ होइन, कति अब प्रकारका बाहिरको अन्धकारले पनि हामीलाई त्यस्तो गर्छ। तर जब आराधना सुरु भयो अनि त्यो अन्धकार सब हटेर गयो मेरो जीवनमा। आमेन।
आमेन।
मलाई अहिले यति फुर्ती, यति शान्ति आइरहेको छ, यति खुसी लागिरहेछ मेरो जीवनमा होइन।
हालेलुया।
त्यस्तो मलाई अनुभव भइरहेछ। भर्खरै पनि म तपाईँहरूलाई बाँड्दैछु भर्खरैको आशिष पनि होइन, मैले पाएको भर्खरै। अनि यो आगो नफुक्नु भन्नाले चाहिँ के भयो भन्दाखेरि, हामी जब मैले विश्वास चाहिँ इन्डियामा गरेको थिएँ, अनि म सुरु सुरुमा इन्डियामा उहाँ चर्चमा जान्थेँ। अनि त्यहाँको मानिसहरूको चाहिँ अब बानी बिहानै खाना खाने बानी होइन, अनि उनीहरू चाहिँ टन्न भात पकाएर डम्म खाएर जाँदो रहेछ चर्चमा। अनि वचनको बेलामा चाहिँ भुसु भुसु निदाउने है। अब टप्प खाएर आएपछि त त्यो अगाएपछि, भुँडी अगाएपछि त तातो तातो भात है, मिठो मिठो मासु के खाएर आउँदो होला नि त। खाएपछि त ए के को निदाएको छ, निदाएको छ, निदाएको छ, निदाएको छ। मसँग बस्ने मेरो एउटा साथी हुन्छ, त्यो निदाएको थियो। जब वचन आयो कि निदाएको छ, निदाएको छ, निदाएको निदाएको गर्छ। अनि म चाहिँ, अनि उसलाई म चाहिँ अलिक अलि यता बस्छु, बा उसको निद्रा मलाई सर्ने हो कि सर्छ पनि भन्छ त होइन, त्यस्तो कुराहरू सर्छ।
सर्छ त।
अनिखेरि ऊ चाहिँ भुसु भुसु परेको छ परेको छ, यसो मान्छेको अगाडि छेल्दै यसरी है, निदाएको निदा, अन्तिमसम्म निदाएको निदाइ गर्छ होइन। किन भन्दाखेरि त्यो चाहिँ भात खाएर होइन, अब भुँडी अगाइराखेको छ, अब खाली पेट आएपछि त हामीलाई के हुन्न नि त होइन, हामी एकदम खाली हुन्छ, एकदम परमेश्वरको वचनले हामीलाई भर्छ नि त होइन। हामी खाली आयौँ भने हामी आत्मीमा त परमेश्वरको वचन, आत्मालाई त भर्ने परमेश्वरको वचनै हो होइन। अनि परमेश्वरको वचन भर्ने ठाउँमा भ्यारपट खाएर आएपछि त के को परमेश्वरको वचन सुन्नु होइन। उता मस्त मस्त निन्द्रा लागेर ए झुलेको झुले, कति मान्छे झुल्छन् झुल्छन्, तर परमेश्वरले आज्ञा गर्नुभएको कुरा कति राम्रो रहेछ नि त होइन। सबातको दिनमा आगो नबाल्नु भनेको चाहिँ के भनेको त उपवास बस्नु भनेको नि त, खाना नखानु, उपवास बसेर आउनु चर्चमा, भात नपकाउनु, खाना नपकाउनु होइन, खाएर नआउनु, उपवास बस्नु भनेको यो चाहिँ असलीमा अर्थ चाहिँ होइन। हामी यसरी बुझ्न सक्छौँ। अनि आज हामी उपवास बसेको धेरै राम्रो, हामीलाई फेरि पनि परमेश्वरले यहाँ 3 दिनको हामीलाई उपवास आज दिनुभएर धेरै मलाई खुसी लागेको छ। हामी हिजोदेखि बसेको छौँ, हिजो शुक्रबार, आज शनिबार, भोलि हाम्रो अन्तिम आमिन हुन्छ। 3 दिनको ड्राई फास्टिङ बसेको छौँ हामी। नानीहरू चाहिँ पानी खाएर बस्नुभएको छ होइन। अनि यसरी ड्राई फास्टिङमा धेरै हामीलाई शक्ति पावर आउँछ। आमेन।
आमेन।
तर हामी कति सक्छौँ कति सक्दैनौँ होइन, त्यो पनि हामीले अब परमेश्वरबाट अगुवाई मागेर हामी बस्नुपर्छ। अनि सकेसम्म हामी ड्राई बस्यौँ भने धेरै आशिष छ। हालेलुया।
हालेलुया।
हामीमा भएको सबै चिन्ता फिक्रीहरू, कष्ट, पीडा, दुःख, रोग, बिमारी सबै हटेर जाँदछ येशूको नाउँमा होइन।
आमेन।
किन त्यो भित्र त दुष्ट छ नि त, त्यो दुष्टलाई अब हामीले पानी पनि खाएनौँ भने त त्यसलाई पनि त आतपत लाग्दो होला नि त, अटसपटस त्यसलाई पनि तिर्खा लाग्दो होला।
हालेलुया।
अनि त्यो दुष्ट चाहिँ निस्केर भाग्छ नि परमेश्वरको वचनद्वारा। आमेन।
आमेन।
हालेलुया। अनि यसरी आज हामीले यो वचनद्वारा आशिष पाएका छौँ। यो भयो हाम्रो सबातको दिनको होइन, आज मान्नुपर्ने हामीले विधि विधानहरू हामीलाई दिनुभएको हाम्रो परमेश्वरले, र आज हामीले मानि पनि राखेका छौँ, आज हामीले विश्वमा मानिराखेका छौँ। आज लकडाउन भए त के भएर, गाडी बन्द भए त के भएर, परमेश्वरको वचनलाई कसैले रोक्नु सक्छ?
सक्दैन।
सक्दैन। आज परमेश्वरले हामीलाई युट्युब दिनुभएको छ। युट्युबद्वारा आज सबै जग्गा जग्गामा, ठाउँ ठाउँमा हाम्रो सेवा आराधना भइरहेको छ, हाम्रो कन्ट्याक्ट भइरहेको छ, सबै हामी विश्वासीहरूसँग मिलिरहेका छौँ होइन।
आमेन।
अनि आज चर्च जानु नदिए त के भयो त? चर्च त एउटा मान्छेले बनाएको एउटा भवन हो। त्यो एउटा मान्छेले अब धेरै अब विश्वासीहरू भएर एउटा त्यो विधि विधान हो, बनाउनु पर्छ भवन, त्यहाँ जानुपर्छ, आराधना गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ भनेर त्यो चाहिँ एउटा के हो, विधि विधान मात्रै हो। तर परमेश्वरले के भन्नुभएको छ? तिमीहरू मेरो मन्दिर हौ। आमेन।
आमेन।
हामी आफै आफै उहाँको मन्दिर हौ। हामी आफै आफै उहाँलाई आराधना गर्ने, आफै आफै उहाँसँग हामी रमाउने, सङ्गति गर्ने है। आज हामी घरमा यसरी हामी भेला भयो, यो चाहिँ धेरै राम्रो कुरा, मलाई पनि धेरै राम्रो लाग्दैछ होइन। अनि आज चर्च जानु नपाए के भयो र, घरमा परिवार सबैजना मिलेर सेवा सङ्गति गर्न त पाइयो। आमेन।
आमेन।
अनि चर्च खुल्दा, चर्च जानु पाइँदा चाहिँ के हुन्थ्यो भन्दाखेरि परिवार सबै जानु नमिल्ने होइन। मेरो एउटा उता काम छ है, तपाईँ जानु है, ल म आज नजाने, ल मेरो यस्तो काम पऱ्यो, ल आज आमा जानु छोरी नजाने। अनि उहाँ आसाममा एकजना हाम्रो आमाको साथी हुनुहुन्छ, उहाँ चाहिँ आमा छोरी कहिल्यै पनि सँगै चर्च जानुहुन्न है, घर हेर्नु र बस्नुहुन्छ अरे। अचम्म कुरा है। घरमा भेडा सरी बाख्राहरू पाल्नुभएको रहेछ, अनि अलिअलि बगान सगान है। एक हप्ता आमा जाने, एक हप्ता छोरी जाने, एक हप्ता आमाले घर रुङ्ने, अर्को हप्ता छोरीले घर रुङ्ने। यस्तो पनि हुन्छ? यस्तो लेखेको छ यहाँ? छैन नि। यता काम परमेश्वरको आज्ञा पालन नगर्ने, त्यो काम गर्ने त मारियोस् पो भनेको छ त होइन र? कि परमेश्वरको त्यो दिनमा चाहिँ सबात, आजको दिनमा चाहिँ चर्च नगएर कुनै काम गर्ने मान्छे चाहिँ मारियोस् भन्नुभएको छ प्रभुले त। तर त्यहाँ त्यस्तो होइन। तर त्यस्तो उहाँहरूलाई पनि अब नबुझेर भनौँ भने पनि अब धेरै वर्षको विश्वासी होइन, अब हामीले पनि भन्नु नमिल्ने, बा रिसाउला कि मभन्दा तँ जान्ने भइस्, म कहिलेको विश्वासी तँ अहिले भर्खरको भन्ला कि होइन, अनि त्यस्तो पनि हुन्छ। अनि त्यसैले अनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि त्यस्तो होइन। आज चाहिँ के भयो भन्दाखेरि एउटा कुरा चाहिँ असल भयो भन्दा चाहिँ आज चाहिँ कुनै बहाना छैन है।
आमेन।
हालेलुया।
आमेन।
आज चाहिँ कुनै बहाना छैन है। ठ्याप्पै काम पनि बन्द भएको छ, संसारको काम पनि छैन, त्यहाँ जाउँला भने छैन, यहाँ जाउँला भने पनि छैन होइन, सबै बन्द, आनन्दै।
आनन्द हो।
अब हामी के गर्नु त, परिवार सबै मिलेर चर्च पनि जानु परेन, बहाना गर्नु परेन, आफ्नै घरमा आफूसँग बाइबल छ, बाइबल पढ्ने, परमेश्वरको आराधना गर्ने, गीत भजन गाउने, परमेश्वरलाई धन्यवाद चढाउने होइन। वचन बोल्नु भनेको के हो र? वचन त हामी सबैले पढ्न आइहाल्छ नि होइन र?
आमेन।
वचन हामी सबैलाई आउँछ पढ्नु, त्यो वचन पढ्ने हो। अनि बुझ्नु नबुझ्नु त परमेश्वरले बुझाउनुहुन्छ नि त सबै हामीलाई होइन।
आमेन। आमेन।
हामी कोही पनि वचन बुझ्ने जान्ने छैनौँ, कोही पनि स्मार्ट, हामी सबै परमेश्वरभन्दा बुझ्ने हामी कोही छैनौँ, उहाँ नै बुझ्ने हुनुहुन्छ। अनि मैले अघि प्रार्थना गरेँ, प्रभु म त केही जान्दिनँ है, म के बोल्नु, मेरो ओठ पनि तपाईँ नै हो, मेरो जिब्रो पनि तपाईँ नै, मेरो अङ्ग तपाईँ, शरीर सबै तपाईँकै हो भनेको मलाई कति धेरै अभिषेक आयो। आमेन, हालेलुया।
आमेन।
यसरी हामीले परमेश्वरमा उहाँमा दिनुपर्छ हामीले सबै हाम्रो तन मन धन, होइन? हाम्रो केही पनि होइन त, साँच्चै नै बाइबलमा भनेको छ हामीलाई केले बनाउनु भयो त? माटोबाट, होइन? माटो, भूमिको माटोबाट बनाएर उहाँले जीवनको सास दिनुभएको छ, अनि त हामी बाँचेको छौँ। यो सास पनि उहाँकै हो। अनि हामीले पहिलो कोरिन्थी 3:19 हेऱ्यो भने उहाँले के भन्नुभएको छ? तिमीहरू आफ्नै पनि आफ्नै होइनौ भन्नुभएको छ, हो कि होइन? यो वचनले मलाई धेरै छुन्छ कि। अनि म भन्छु, हो त प्रभु, म आफ्नै होइन त प्रभु, म किन फेरि आफै नै गर्नु खोज्छु त? म त तपाईँलाई मैले दिनुपर्छ, तपाईँको जो इच्छा छ त्यही होस् मेरो जीवनमा, होइन? मैले जे गर्नु चाहे पनि म आफैले केही पनि गर्नु सक्दिनँ, होइन र? केही पनि गर्नु सक्दैन हामीले। परमेश्वरले चाहनुहुन्छ, त्यो परमेश्वरको इच्छा। आज हामीले के गर्नु सकेको छौँ त? कसरी अब यत्रो यो बिमारी हुँदैछ, बचाउन सकेको छ त? रोक्नु सकेको छ त?
छैन।
खोइ त्यो बिमारीलाई हामीले रोक्नु सकेकै छैन, झन् बढ्दै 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 जाँदैछ। अब लकडाउन यस्तो भइरहेको छ, हामीले खोल्न सकेको छ त? छैन। आज बिमारी बन्द भए पो लकडाउन पनि बन्द हुन्छ। अनि बिमारी नै मान्छेले बन्द गर्न सकेको छैन। ठुला ठुला डक्टर साइन्टिस्टहरू खै त औषधि? पहिला पहिला अब अलिअलि कोही रोग बिमार हुँदाखेरि औषधि निक्लिहाल्थ्यो, खै यसपालि त औषधि भनेको खै सुनेकै छैन कसैले, होइन, निकालेको भनेर पनि। तर परमेश्वरले नै उहाँको इच्छा छ भने उहाँले बन्द गर्न सक्नुहुन्छ, उहाँले खोल्न सक्नुहुन्छ।
आमेन।
आमेन,
आमेन।
आमेन।
होइन? अनि आजको वचन चाहिँ यहाँ म अलिकति हेर्छु, यो रोमी 12 है, यहाँ यो वचनले पनि म धेरै आशिषमय भएको छु। किन भन्दाखेरि म पनि सुरु सुरुमा नयाँ नयाँ विश्वासी हुँदाखेरि जानेको थिइनँ। अनि जिउनु, अनि हामी प्रभुलाई विश्वास गर्नु मात्रै होइन रहेछ, हामी प्रभुमा चाहिँ जिउनु पर्ने रहेछ। आमेन।
आमेन।
क्रिस्टमा हामी जिउनु पर्ने रहेछ। जिउनु भनेको चाहिँ कसरी भन्दाखेरि यहाँ रोमीको 12 हामीलाई यहाँ देखाउनु भएको छ वचन। यो वचन पहिला नै मलाई दिनुभएको थियो परमेश्वरले प्रार्थना गर्दा गर्दा, होइन? आज पनि यो वचन दिनुभयो। यहाँ चाहिँ जिउँदो बलि भनेर लेखेको छ शीर्षकमा, म पढ्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलि रूपमा अर्पण गर। आमेन।
आमेन।
होइन, यो वचन सुरुमा म पढ्दाखेरि मैले बुझेकै थिइनँ, ला यहाँ त जिउँदो बलि भनेको छ, अनि होइन यसलाई कसरी हामी के गर्नुपर्ने होला भन्दाखेरि जब पवित्र आत्मा हामीमा आउनुहुन्छ अनि आत्माले हामीलाई सिकाउनुहुन्छ। आमेन।
आमेन।
त्यतिखेर हामीमा खराब अनि असल चाहिँ हामीले छुट्याउन सक्ने रहेछौँ। आमेन। होइन, अनि यहाँ चाहिँ के भन्नु खोज्नु भएको भन्दाखेरि चाहिँ जिउँदो बलि भन्नुभएको चाहिँ हामी संसारमा हुँदैखेरि, हामी संसारमा जिउँदै हुँदैखेरि नै हामीले चाहिँ हाम्रो शारीरिक कुराहरूलाई चाहिँ अर्पण गरेर चाहिँ हामी चाहिँ आत्मिकमा जिउनु पर्ने कुराहरू। आमेन।
आमेन।
मलाई चाहिँ त्यस्तो प्रकाश आयो है। अब तपाईँहरूलाई कस्तो प्रकाश आयो होइन, अरूलाई म थाहा जान्दिनँ, मलाई चाहिँ त्यस्तो प्रकाश आयो। किन म त्यतिखेर जिएको थिइनँ, प्रभुसँग म नजिक थिइनँ, म कमजोर थिएँ प्रार्थनामा पनि होइन, अनि हरेक कुरामा कमजोर थिएँ, उपासमा पनि अनि वचनमा पनि म कमजोर थिएँ। वचन पढ्थेँ तर कति प्रकार कुराहरू मेरो भित्र मनमा मैले वचनको प्रकाशहरू बुझ्न सकिनँ थिएँ होइन, त्यति कुराहरू ममा कमजोरहरू थिए मसँग। अनि कति संसारिक कुराहरूले पनि मलाई सताइराखेको थिए, संसारिक कुराबाट म छुटकारा पाउन सकेको थिइनँ। अनि त्यस कारणले चाहिँ परमेश्वरले बुझ्नुभयो मेरो मनको पीडा। आमेन।
आमेन।
हाम्रो मनको पीडा चाहिँ मात्रै परमेश्वरले मात्रै बुझ्नुहुन्छ है, कुनै मानिसले कसैले पनि बुझ्दैन। त्यसैले हाम्रो मनको पीडालाई, दुःखलाई चाहिँ हामीले परमेश्वरलाई सुनाउनुपर्छ। कसरी सुनाउनु भन्दाखेरि प्रार्थनाद्वारा, उपवासद्वारा होइन, उहाँलाई समय दिएर होइन, पश्चाताप गर्दै उहाँको नजिक हामी जानुपर्ने रहेछ। अनि उहाँ बोल्नुहुन्छ वचनद्वारा, दर्शनद्वारा, उहाँको अभिषेक जनहरूद्वारा बोल्नुहुन्छ। आमेन।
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 अनि यसरी वचनद्वारा उहाँ बोल्नुभयो होइन। उहाँले भन्नुभयो, यो असलमा हामीले भन्यो भने पाउलले लेख्नुभएको पत्र होइन, रोमीहरूको लागि पाउलले अनुभव गरेको कुराहरू, उहाँले पनि यो कुरालाई अनुभव गर्नुभयो जेलखानामा बसेर। अनि यो कुरालाई उहाँले अनुभव गरेको कुरालाई उहाँले वचनलाई उहाँले चाहिँ पत्र लेखेर चाहिँ पठाउनु भयो रोमीहरूको होइन माझमा, मण्डलीमा। आज यो पत्र हाम्रो निम्ति पनि हो होइन। अनि यहाँ भन्नुभएको छ, उहाँले अनुरोध गर्नुभएको छ, एकदमै हात जोडेर उहाँले चाहिँ पाउलले अनुरोध गर्नुभएको छ मण्डलीहरूलाई कि तिमीहरू आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्यको जिउँदो बलि चढ होइन। हामीले आफैलाई के गर्नु पर्यो त? पवित्र। पवित्र भनेको अब हामीमा हाम्रो पुर्खाबाट बगेर आएको हाम्रो कति नराम्रो श्राप हुन्छ, बानी हुन्छ, बेहोरा हुन्छ। हामी त संसारमा छौँ, शरीरमा छौँ, हाम्रो कति नराम्रो कुराहरू हामी भित्र हुँदो रहेछ है। ममा थियो, छ, थियो ममा पनि होइन, अझै पनि छ। तर हामीले चाहिँ कोसिस गर्दै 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 त्यसलाई चाहिँ हामीले के त परमेश्वरमा अघि बढ्नुपर्ने रहेछ। त्यही भनेको छैन जिउँदो बलि। आज हामी शरीरमा हुँदाखेरि त्यो शरीरको त्यो जति पनि अभिलाषा चेखीहरू त्यो कुराहरूलाई चाहिँ नराम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ जिउँदो बलि दिने, त्यसलाई चाहिँ मार्नु पर्ने रहेछ। आमेन।
आमेन।
अनि हामी चाहिँ पवित्रता हुँदै अनि असल असल हुँदै परमेश्वरको वचनमा, परमेश्वरको प्रार्थनामा होइन गर्दै उपवासमा बस्दै बस्दै हामी चाहिँ एउटा के हुनुपर्दछ, असल पवित्रता हुँदै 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 हामी उहाँमा नजिक नजिक हुँदै जानुपर्ने छ होइन। त्यसैले यहाँ भन्नुभएको छ उहाँलाई ग्रहणयोग्य, परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभएको छ। आज हामी जिउँदो बलि एउटा प्रभु हामीमा अब कति हामीले आफ्नो बानी बेहोराहरू कति हुन्छ हामीलाई होइन। बिहान छिटो नउठ्ने बानी हुन्छ, कसैलाई खाना पिउनको मिठो मिठो खाने हुन्छ, कसैलाई राम्रो राम्रो लाउने कुराहरूको हुन्छ, कसैलाई घुम्ने बानी हुन्छ होइन। त्यस्तो बानीहरू हाम्रो सांसारिक बानीहरूलाई चाहिँ परमेश्वरले मन पराउनु हुँदैन। अनि त्यस्तो बानीहरूलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि जिउँदो भनेको चाहिँ आज हामी जिउँदो हुँदै त्यसलाई हामी इन्कार गरेर चाहिँ परमेश्वरमा हामी पवित्रतामा लाग्यौँ भने चाहिँ त्यो हाम्रो जीवन चाहिँ एउटा पवित्रताको जीवन, अनि परमेश्वरले हामीलाई एउटा जीवन दिनुहुनेछ। आमेन।
आमेन।
जीवनको यात्रामा हामीलाई डोर्याउनु हुने रहेछ। मैले अनुभव गरेको कुराहरू होइन, ममा चाहिँ के भन्दाखेरि मैले परमेश्वरलाई विश्वास गरेर म त त्यस्तो मेरो बाहिर बाहिर हिँड्ने त्यस्तो बानी त मेरो थिएन, तर मेरो चाहिँ धेरै चिन्ता गर्ने बानी एउटा धेरै नराम्रो शोक, अलिअलि कुरामा सोच्ने होइन, चिन्ता गर्ने, कसैलाई नभन्ने नबोल्ने, म धेरै बोल्दिनँ पनि। अनि त्यो कुरालाई लिएर चाहिँ म आफै नै उयो गर्छु कि धेरै चिन्ता गर्ने बानी। तर परमेश्वरले भन्नुभएको छ तिमीहरूको सारा चिन्ता र फिक्री मलाई देऊ भन्नुभएको छ होइन। अनि भन्नु त भएको छ नि वचनमा, अनि दिनु सक्नु पर्यो हामीले होइन, दिनु सक्नु पर्यो। त्यो दिनको लागि कति गाह्रो हुन्छ हामीलाई, सजिलो छैन नि भन्ने बित्तिकै लो प्रभु तपाईँले भन्नुभयो लिदिए होइन। तर त्यसको लागि हामीले धेरै, हामीले यही त्यही भएर भन्नुभएको छ जिउँदो बलि होइन, सङ्घर्ष गर्नुपर्ने रहेछ, धेरै प्रार्थना, धेरै उपवास होइन। अनि परमेश्वरको वचन, जब हामी परमेश्वरको वचन पढ्छौँ पढ्छौँ पढ्छौँ, उपवास बस्छौँ अनि प्रार्थना गर्छौँ, अनि हामीलाई बल्ल त्यो हामीले बानी बेहोराहरूले हामीले छोड्नु सक्ने रहेछौँ। आमेन।
आमेन।
अनि परमेश्वरमा हामीले त्यो दिनु सक्ने रहेछौँ, अनि परमेश्वरमा हामी रमाउन सक्ने रहेछौँ होइन। नभए हामीले कहिले पनि सक्दैनौँ, त्यत्तिकै हामीले दिनु सक्दैनौँ। उहाँको वचनले मात्र हामी दिन सक्छौँ। हामीले यो रोमीको 7 वचनद्वारा पनि हामीले धेरै आशिषमा मैले पाएको छु, तपाईँहरूले पनि पढ्नु सक्नुहुन्छ होइन। यहाँ के भनेको छ पाउलले, जुन काम म गर्नु खोज्छु त्यो म गर्नु सक्दिनँ। तर म यहाँ मैले सर्टकटमा भन्दैछु होइन, पदहरू यहाँ दिनुभएको छ, धेरै लामो छ। जुन काम म गर्नु खोज्छु त्यो म गर्नु सक्दिनँ, जुन काम म गर्नु चाहन्न त्यही म गर्दछु। त्यो चाहिँ के हो त? अनि जुन काम म गर्नु चाहन्छु अनि त्यो गर्नु खोज्दाखेरि नै के हुन्छ त, मेरो अगाडि पाप आउँछ, पाप। अनि भन्नु खोजेको चाहिँ अब एउटा उदाहरण होइन, आज म चर्च जान्छु है भनेर बिहानै तयारी भएँ होइन। अब यता एउटा मनले भन्दैछ नजा नजा, उता काम छ त उता जानु, उता होइन, उता काम बितेको आज नजाँदा के भएर हो, त्यस्तो हुन्छ हाम्रो मनमा। त्यो चाहिँ के रहेछ भन्दाखेरि एउटा पाप। हाम्रो आत्माले त भनेछ नि जा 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 चर्च जा, तर शरीरले के भन्छ नजा नजा नगर। शरीरले चाहिँ हामीलाई गलत काम गर्नु लगाउँछ, तर हाम्रो आत्माले चाहिँ हामीलाई असल काम गर्नु लगाउनुहुन्छ। आमेन। अनि त्यो सबै चाहिँ के हो भन्दाखेरि हामी भित्र बसेको एउटा पाप अरे। अनि त्यो पापलाई चाहिँ कसले हटाउने त? मात्र हाम्रो प्रभु येशू ख्रीष्टले हटाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी त प्रभु आएर त्यत्तिकै हटाइदिने होइन, हामीले पनि कोसिस गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, त्यो पापलाई हामीले जित्नु पर्यो। कसरी? पश्चाताप गर्दै, प्रार्थना गर्दै, उपवास बसेर, उहाँमा लागि परेर होइन, वचन पढ्दै, अनि मात्र त्यो सबैबाट हामीले छुटकारा पाउने रहेछौँ। आमेन।
आमेन।
आमेन। यसरी हामीले बुझेको छौँ होइन। अनि हामीले यहाँ पढेको छौँ जिउँदो बलिको बारेमा होइन। अनि यहाँ संसारको ढाँचामा नचल भनेर अगाडि हामीले पाउँछौँ। त्यही मुन्तिर हामीले 2 हेऱ्यौँ भने यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
आमेन।
संसारको ढाँचामा नचल भन्नुभएको छ। अब हामीले त विश्वास गऱ्यौँ, हामी विश्वास गरेपछि हामीले सबै संसारका कुराहरू त्यागिदियौँ, हामीले मन्दिर जान त्यागिदियौँ, होइन, मान्छेहरूसँग घुम्न त्यागिदियौँ, नराम्रो खाना त्यागिदियौँ, नराम्रो पिउन त्यागिदियौँ। त्यो चाहिँ के हो त? मान्छेको अगाडि, होइन, मान्छेको अगाडि एउटा शरीरमा हामीले त्याग्यौँ, तर हामीले आत्मामा पनि त्याग्नु पर्ने रहेछ। आमेन।
आमेन।
आत्मामा अब हामीले शरीरमा त्यो कुराहरू सबै त्याग्यौँ, हामी जान्नौँ भनेर चाहिँ हामी ढुक्क हुन्छौँ नि, तर भित्र हाम्रो आत्माले पनि त्याग्नु पर्ने रहेछ। भित्र हाम्रो आत्माले चाहिँ त्यस्तै कुराहरूमा मन लगायो भने चाहिँ त्यो पनि एउटा संसारको ढाँचामा चलेको रहेछ है। किन परमेश्वरले त हाम्रो आत्मालाई हेर्नुहुन्छ नि त, शरीरलाई त हेर्नु हुँदैन नि। शरीरमा त हामी त भन्छौँ, ओ मान्छेको छेउमा म राम्रो भएँ, म विश्वास गरेँ, मैले सबै मेरो बानी बेहोरा त्यागेँ, तर मेरो भित्री मन चाहिँ कस्तो छ त, होइन? अर्कालाई डाहा गर्ने, निन्दा गर्ने, हेला गर्ने, गिल्ला गर्ने, खिसिटिरी गर्ने, त्यस्तो मन हामीमा छ भने त्यो चाहिँ एउटा संसारको ढाँचामै हामी चलेको हुँदो रहेछौँ। हालेलुया।
हालेलुया।
त्यस्तो मन हामी भित्र आत्माबाट पनि त्यस्तो मनलाई चाहिँ हामीले निकाल्नु पर्ने रहेछ, होइन र? यहाँ भनेको छ नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भन्नुभएको छ। हामीलाई भित्री हामी चाहिँ आत्मामा नयाँ हुनुपर्दछ, होइन? मान्छेलाई देखावटी मात्रै होइन, होइन र? अनि भित्र आत्माबाट हामी कतिको अब बानी हुन्छ, होइन र? बाहिर बाहिर मात्रै देखाउने, त्यहाँदेखि भित्रमा चाहिँ अशान्ति हुने, होइन, रिस उठ्ने, डाहा गर्ने, निन्दा गर्ने, त्यस्तो आत्माहरू हुन्छन्। तर त्यो चाहिँ दुष्टबाट आएको हुन्छ, होइन र? अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ? डाँट्नु पर्ने रहेछ। अनि डाँट्यो भने मात्रै त्यो त्यहाँबाट निस्किन्छ। त्यसलाई हामीले बुझेनौँ भने, त्यसलाई त्यसकै अनुसारमा हामी हिँड्यौँ भने चाहिँ त्यसमा पनि परमेश्वरको क्रोध हामीमाथि खनिँदो रहेछ, होइन? त्यो चाहिँ एउटा हामी नयाँ भएनौँ, हामी के भयौँ? जस्ताको त्यस्तै भयौँ, सांसारिक जस्तै हामी भयौँ। विश्वास गरेर पनि फाइदा छैन, जीवन हाम्रो परिवर्तन भएन भने हामीले विश्वास गरेर पनि हामी सांसारिक जस्तै हुँदो रहेछौँ, होइन? अनि शरीरमा पनि कतिजनाले गर्छन्। अनि हामीले चाहिँ के भन्छ भन्दाखेरि अहिले मैले चाहिँ शरीरमा त्यो सब गर्न सबै हामीले छोडिदिएको छौँ। अब दसैँ तिहार जान, होइन, अब माइती घरमा जाने टिकाले कतिले अब टिका नलाए पनि खानुहुन्छ नि भनेर गएर खान्छन्। अनि धौसु खेल्ने आउनेहरूलाई बत्ती नबाल्दा पनि दान दिनुहुन्छ नि भनेर भेटीहरू दिन्छन्, दिँदा रहेछन् त्यस्ता, यहाँ सुनेको मैले, होइन? अनि त्यस्तो गर्दा रहेछन्। त्यो सबै चाहिँ के हो भन्दाखेरि त एउटा के त संसारिकै भयो, हामी विश्वास गरेको के फाइदै भएन, होइन? तर पाउलले यहाँ भन्नुभएको छ संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई पूर्ण हो। हामी चाहिँ के हुनु पर्यो? मनमा नयाँ हुनु पर्यो। जब हामी मनमा नयाँ भयौँ भने हामीलाई त्यो सब गर्नलाई हामीलाई आउँदै आउँदैन। हालेलुया। त्यो सब गर्न हामीलाई मनै लाग्दैन।
आमेन।
त्यो सब अरूको, होइन, बदखुवाई गर्न, अरूको ईर्ष्या गर्न, हिंसा गर्न, निन्दा गर्न हामीलाई मनै आउँदैन। किन उनीहरू जसले हामीलाई गरे तापनि उनीहरूको लागि हामीले के गर्छौँ? प्रार्थना गरिदिन्छौँ, होइन? अनि जस्तो त्यस्तो हामीमा आत्मा छ भने पनि हामीले त्यसलाई के गर्नु पर्यो? हामीले प्रार्थना गरेर त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो। अनि हामी कोसिस गर्नु पर्यो हामी नयाँ हुनुको लागि। किन यहाँ पाउलले भन्नुभएको छ पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अनि जब हामी परिवर्तन हुन्छौँ अनि परमेश्वरको दृष्टिमा हामी असल हुन्छौँ, हाम्रो शरीर पनि आत्माले पनि हामी चाहिँ उहाँको ग्रहण योग्य हामी जब हुन्छौँ अनि उहाँको इच्छा के हो त्यो पनि हामीले बुझ्न सक्छौँ। आमेन।
आमेन।
अनि यहाँ इच्छा के हो जाँच्न सक भनेको छ नि त, होइन र? अनि हामीले जाँच्न सक्छौँ। आज त्यो हाम्रो हृदय, हाम्रो आत्मा क्लियर, एकदमै स्वतन्त्र, परिवर्तित नभएको कारणले नै आज हामी बाँधेर बस्छौँ। कति कुराहरू हामी परमेश्वरको इच्छालाई हामी बुझ्दैनौँ, इच्छामा हेर्न सक्दैनौँ, होइन? त्यस कारणले आज हामी कति पतन हुन्छौँ, कति हामी ब्याकस्लाइड हुन्छौँ। किन भन्दाखेरि त्यो परमेश्वरको इच्छालाई बुझ्न नसकेको कारणले, संसारको ढाँचालाई छोड्नु नसकेको कारणले, आफ्नो मन परिवर्तन हामीले गर्नु नसकेको कारणले गर्दाखेरि नै हामी त्यसरी परमेश्वरदेखि टाढा हुँदो रहेछौँ, होइन? संसारलाई हेरेको कारणले गर्दाखेरि। तर पाउलले यहाँ भन्नुभएको छ, तिमीहरू मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भन्नुभएको छ। पाउलले अझै यहाँ एफिसीमा पनि भन्नुभएको छ, एफिसी 4:23 पनि भन्नुभएको छ। यो कुराले मलाई धेरै मेरो मनलाई छुएको छ अनि म पनि कोसिस गर्दैछु आत्माबाट परिवर्तन हुनुको लागि, होइन? हामी शरीरबाट मात्रै हामी परिवर्तन भएर हुँदैन रहेछ, हामी भित्री हाम्रो आत्मामा हामी परिवर्तन हुनुपर्ने रहेछ। यहाँ 4:23 पनि यहाँ पाउलले एफिसी मण्डलीलाई यसरी लेख्नु भएको छ, र आफ्नो भित्री वर्तमानमा नयाँ हौ भनेर। आमेन।
आमेन।
हामी आफ्नो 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 हृदयभित्र वर्तमानमा चाहिँ हामी के हुनु पर्यो त? नयाँ हुनु पर्यो। हामी जब आफ्नो भित्र आत्मामा हामी नयाँ हुन्छौँ अनि मात्रै हामी क्रिस्टलाई भेटाउनेछौँ। आमेन।
आमेन।
नभए हामी कहिले पनि नभेटाउने रहेछौँ। हामी अल्मलिँदै त्यहीँ बसिरहन्छौँ है। अनि जसले चाहिँ आफ्नो भित्री मनमा आत्मामा परिवर्तन हुन्छ, आत्माबाट परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ, संसारको कुराहरूलाई त्याग्छन् सबै, अनि उहाँले मात्रै परमेश्वरको इच्छालाई अनि उहाँको वचनलाई चाहिँ पालन गरेर वचन अनुसार जिउनु सक्नुहुने रहेछ। मैले पनि अनुभव गरेको कुराहरू, किन अझै पनि म मेरो भित्री वर्तमानमा अझै पनि म परिवर्तन हुन सकेको छुइनँ। ममा पनि अझै धेरै कमी कमजोरीहरू छ, अनि अझै मैले कति कुराहरू ममा अझै पनि खराबी कुराहरू छ, तर म प्रार्थना गर्दैछु त्यसबाट मैले छुटकारा पाउन् भनेर यही वचनद्वारा। आमेन।
आमेन।
किन यो वचनले परिवर्तन हौ भनेको छ नि त, हामीलाई शिक्षा दिनुभएको हो नि त। यो अब हामीलाई जुन वचन खाँचो हुन्छ परमेश्वरले त्यही वचन दिनुहुन्छ, अनि मलाई जुन वचन खाँचो छ परमेश्वरले त्यही वचन दिनुहुन्छ। अनि यो वचनले मलाई धेरै म उत्साही भएको छु, अनि यो वचन पढेरै अनि यो वचन अनुसारै म जिउन कोसिस गर्दैछु, अनि आज पनि यहाँसम्म आएको छु कोसिस गर्दै गर्दै। हालेलुया। अनि यो वचनले मलाई धेरै उत्साह दिनुभएको छ।
हालेलुया।
अनि अघि आराधना गर्दा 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 मलाई परमेश्वरले एउटा वचन दिनुभयो, अनि त्यो वचन धेरै लामो छ, तर म एउटा छोटकरीमा मलाई भन्नु मन लागेको छ। आज यो बन्दीको कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि हामी युनाको सामरिया स्त्रीको बारेमा हामी हेर्नेछौँ। अनि यो वचनले चाहिँ मलाई एउटा के प्रकाश आयो भन्दाखेरि युना 4 को सामरिया स्त्री बारेको येशूसँगको वार्ता हामी सबैले पढेका छौँ, सबैले जानेका छौँ, सबैले बुझेका छौँ है। तर यस वचनले चाहिँ मलाई घरिघरि मेरो आत्मालाई किन छुनुहुन्छ, प्रभुले सबै हाम्रो मनको पीडाहरू, मनको दुःखहरू, मनको कुरा उहाँले बुझ्नुहुन्छ। हामी एक एकलाई जान्नुहुन्छ, उहाँले चिन्नुहुन्छ, अनि नाम काडी काडी बोलाउनुहुन्छ भन्नुभएको छ है। हामीले युना गोठालो, त्यहाँ हामीले असल गोठालोको बारेमा युना 10 हेऱ्यौँ भने, अनि हामी एक एकलाई, हामी सबैलाई जतिजना हामी यहाँ छौँ, जतिजना आज परमेश्वरको हामी जनहरू छौँ, अनि जतिजना संसारमा मानिसहरू छन्, परमेश्वरलाई चिनुन् या नचिनुन्, सबैको हृदयको मनको कुरा प्रभु बुझ्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरले नै उहाँलाई बनाउनु भएको, हामी सबैलाई बनाउनु भएको। आमेन।
आमेन।
अनि प्रभु येशूले त्यो सामरिया स्त्रीको मनको कुरा पनि बुझ्नुहुन्थ्यो, बुझ्नुभयो। अनि उहाँ आउनुभयो, उहाँ प्रचार गरेर गल्नुभयो, थक्नुभयो, इनारको छेउमा बस्नुभयो। किन बस्नुभयो? त्यो स्त्रीलाई उहाँले पर्खिनु भएको, सामरिया स्त्रीलाई। किन सामरिया स्त्री एउटा वेश्या आइमे थियो होइन, हामीले बाइबलमा पढ्यो भने। अनि हामीले यसरी भन्दाखेरि पनि कति घिनलाग्दो मान्छेहरूले संसारमा हेऱ्यो भने वेश्या भन्यो भने त्यो घिनलाग्दो कुराहरूमा नम्बर 1 आउँछ होइन र। अति नराम्रो मान्छेले हेर्दा छि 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 कस्तो खालको यो आइमे यस्तो यस्तो भनेर हामीले संसारमा हेऱ्यौँ भने उसलाई हामीले गिल्ला गर्छौँ, घृणा गर्छौँ, छिछि भन्छौँ, थुक्छौँ। तर परमेश्वरले त्यो एउटा व्यभिचारिणी वेश्यानी आइमेलाई प्रेम गर्नुभयो।
आमेन।
हालेलुया।
आमेन।
किन भन्दाखेरि त्यो स्त्री चाहिँ ऊ चाहिँ जिउनु सकेको थिएन संसारमा, उसलाई चाहिँ जिउने कुराहरू थाहा थिएन, ऊ के गरौँ कसो गरौँ भइरहेको थियो होइन। अनि उसको धेरैजना लोग्ने भइसकेको थियो, अनि असल लोग्नेबाट उसले प्रेम पाएको थिएन सायद होइन, असल लोग्ने उसँग थिएन, उसको 5वटा लोग्ने भइसकेको थियो। अनि प्रभुले भन्नुहुन्छ तेरो लोग्नेलाई बोलाएर ले भन्दाखेरि मेरो लोग्ने छैन भन्छ। तर प्रभु जान्नुहुन्थ्यो। अनि प्रभुले भन्नुभयो तेरो त 5वटा लोग्ने छ, अहिले जुन लोग्ने तँसँग छ त्यो पनि तेरो होइन भनेर भन्नुहुन्छ प्रभुले होइन। अनि त्यो स्त्री दङ्गै पर्छ, छक्कै पर्छ, ओहो मेरो विगतको मेरो मनको कुराहरू, मेरो व्यवहारिक मेरो जीवनको कुराहरू परमेश्वर उहाँले कसरी बुझ्नुभयो, जान्नुभयो भनेर उहाँ छक्कै परेर उहाँ चाहिँ गाग्रो छोडेर सहरतिर भाग्छन्। अनि मैले चाहिँ यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज परमेश्वरको दृष्टिमा हामी कोही पनि असल छैनौँ, हामी सबै पापी नै छौँ।
तर पापीहरूलाई नै परमेश्वरले आज प्रेम गर्नुभएको छ, दया गर्नुभएर उहाँ 2000 वर्ष अगाडि कलवारी क्रुसमा टाँगिनु भयो, आउनुभयो संसारमा हामीलाई जीवन दिनको लागि। हालेलुया।
आमेन।
अनि उहाँले हामीलाई पर्खिनु भयो कि मेरो छोराछोरीहरू आउनेछन्, मलाई विश्वास गर्नेछन् अनि उहाँले जीवन पाउन् भनेर। उहाँले हामीलाई मृत्यु दिनु चाहनुहुन्न, कसैलाई पनि मृत्यु दिनु चाहनुहुन्न परमेश्वरले। किन आफूले बनाएको, हामीले आफूले जन्माएको हाम्रो छोराछोरीलाई हामीले मार्न चाहन्छौँ?
आमेन। चाहँदैनौँ।
हामीले मार्न चाहँदैनौँ। त्यही भएर हाम्रो परमेश्वरले पनि हामीलाई जीवन दिनु उहाँ आउनुभयो, आफै आउनुभयो अनि उहाँको रगतले हामीलाई मोल तिरेर आज किन्नु भएको छ।
आमेन।
अनि आज तपाईँ हामी यहाँ छौँ, सबैलाई पनि परमेश्वरले त्यसरी नै पर्खिरहनु भएको थियो जसरी सामरिया स्त्रीलाई पर्खिनु भयो। हामी कसैले पनि परमेश्वरलाई चिनेनौँ, तर उहाँले पर्खिरहनु भयो, वर्ष वर्ष पर्खिनु भयो, वर्ष वर्ष पर्खिनु भयो। त्यसपछि आज उहाँलाई हामीले चिने र उहाँलाई हामीले आज ग्रहण गरेका छौँ। ग्रहण गरेर पनि चिनेर पनि आज हामी अनाज्ञाकारी जीवन जिएर उहाँलाई हामी त्यसरी नै आज पर्खाइरहेका छौँ। हालेलुया। आज हामी यहाँ नयाँ हामी जीवनमा जिएका छैनौँ प्रभु। ती विपत्तिहरू आएको, सङ्कट आपद विपदहरू आएको छ। हामीले पुरानो करारमा पढ्यौँ भने मानिसको पापको कारणले नै सङ्कट आउँदछ, मानिसको पापको कारणले नै अब हुन्डरीहरू तिमीहरूको अन्न बालीमा किरा फटेर पठाइदिन्छु, सुवा पारिदिन्छु भन्नुभएको छ, तिमीहरूलाई म मार्छु भन्नुभएको छ। तर आज प्रभु येशू ख्रीष्टको अनुग्रह, सित्तैको अनुग्रहले आज हामी बाँचेका छौँ, हाम्रो पाप क्षमा भएको छ।
आमेन। आमेन।
र आज उहाँले हामीलाई पर्खिरहनु भएको छ, मेरो छोराछोरी कहिले परिवर्तन हुन्छ, कहिले मपट्टि फर्किन्छ, संसारको ढाँचालाई कहिले त्याग्छ।
आमेन। हालेलुया।
जसरी सामरिया स्त्रीलाई पर्खिनु भयो, आज त्यो सामरिया स्त्री तपाईँ र हामी पनि हौ। किन हामी जबसम्म हाम्रो मन परिवर्तन हुँदैन, हाम्रो जीवन परिवर्तन हुँदैन, हाम्रो आत्मा परिवर्तन हुँदैन, तबसम्म हाम्रो जीवन चाहिँ एउटा वेश्याको जीवन हुन्छ। हामी चाहिँ एउटा मूर्ति पूजा गरिरहेका हुन्छौँ, हामी चाहिँ संसारको ढाँचामा चलिरहेको हुन्छौँ। आज यसबाट छुटकारा दिनको निम्ति प्रभु आज यो लकडाउन पनि सही प्रभुले दिनुभयो। किन भन्दाखेरि हामीलाई बहाना हुन्छ चर्च नजाने, काम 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 काम। आज काम बन्द, आज घरमा बसेर घुँडा टेकेर प्रार्थना गर्ने, आफ्नो गल्ती पश्चाताप गर्दै परमेश्वरको नजिक जाने मौका उहाँले दिनुभएको छ। किन भन्दाखेरि उहाँले जीवन दिनु चाहनुहुन्छ।
हालेलुया।
अब परमेश्वरको दोस्रो आगमन नजिकै छ।
आमेन।
उहाँले चाहनुहुन्छ मेरो छोराछोरी सबैलाई म स्वर्गमा लैजाऊ, कतै पनि नरकको भट्टीमा नपरुन्, यही चाहनुहुन्छ उहाँले। प्रभु तपाईँलाई धन्यवाद प्रभु ईश्वर, thank you प्रभु ईश्वर। प्रभुलाई नपाउँदाखेरि आज मैले प्रभुलाई पाएको 7 वर्ष लाग्दैछ। 7 वर्ष अगाडि म एउटा पसल थापेको थिएँ मैले इन्डियामा, म पसलमा बस्थेँ, त्यहाँ म दोकान पसल थापेर बसेको थिएँ। अनि त्यहाँ यो घरिघरि मलाई यो परमेश्वरले दिइरहनुहुन्छ। अनि त्यहाँ दुईजना भाइ आउनुभएको थियो, जवान जवान भाइहरू, मलाई टेक्स्ट दिनुभएको थियो, प्रभु येशू ख्रीष्टको यत्रो टेक्स्ट दिनुभएको थियो, दिदी तपाईँले यो पढेर हेर्नु भनेर। मैले पढेँ, पढेर पनि मलाई मेरो मनमा मलाई केही कता पनि केही पनि कस्तो पनि केही पनि भएन। अनि त्यो टेक्स्टलाई मैले धेरै दिन मसँग राखेको थिएँ, मेरो पर्समा मैले पैसा राख्ने मेरो पर्समा राखेको थिएँ। मैले त्यो टेक्स्टलाई फालिनँ पनि, केही पनि गरिनँ। त्यो चित्रहरू पनि थियो, प्रभुलाई क्रुसमा टाँगिएको, अनि क्रुसबाट यसरी तल झारेर, अहिले सोच्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई थाहा थिएन, अब अहिले बाइबल पढ्दाखेरि चाहिँ थाहा हुँदैछ। अनि क्रुसलाई यसरी टाँगेको, अनिखेरि त्यहाँ आमा मरियमहरू आएर होइन उसको घाउहरूलाई यसरी पुछिदिएको, त्यहाँ एउटा त्यसरी चित्र थियो। अनि त्यो हेरेर मेरो मनभित्र मलाई चित्र हेरेर चाहिँ होइन, वचन चाहिँ मलाई यति लागेन मेरो मनमा, तर चित्र हेरेर चाहिँ मलाई भित्र मनमा लागेको, आमा कति कष्ट कति दुःख गरेर यसरी मानिसहरूले मार्नुभएको रहेछ, दण्ड दिनुभएको रहेछ भनेर त्यस्तो मलाई मनमा लागेको थियो। तर मैले प्रभुलाई त्यतिखेर विश्वास गर्ने मेरो मनभित्र केही पनि मेरो जागा आएन, केही पनि भएन मलाई होइन।
अनि त्यो टेक्स्टलाई मैले धेरै दिन मेरो पर्सभित्र राखेको थिएँ। अनि त्यसपछि पछि धेरै त्यहाँ कागजपत्रहरू धेरै भएर मैले त्यो कागजपत्र कहाँ के गरेँ, डढायो कि के भयो मलाई थाहा भएन, त्यो कहाँ हरायो त्यो टेक्स्ट। अनि त्यसपछि आज मलाई के आउँदछ भन्दाखेरि त्यो मलाई प्रभुले बोलाउनु भएको रहेछ, मलाई प्रभुले पर्खिरहनु भएको रहेछ, जसरी सामरिया स्त्रीलाई पर्खिनु भएको थियो। त्यतिखेर पनि म संसारमा थिएँ होइन। अब संसारको त्यही हो, संसारिक कुराहरूको कति टेन्सन हुन्छ, कति चिन्ता हुन्छ, नानीहरू हुर्काउनु, पढाउनु, खुवाउनु, पियाउनु, त्यतैतिर चिन्ता जान्छ, पढाउनु, लेखाउनु, अब पतिलाई कसरी खुस पार्नु, पतिलाई कसरी राम्रो राख्नु, पतिको रिसलाई कसरी सहनु, कुटाइ पिटाइ कसरी सहनु होइन, कति चिन्ता फिक्रीहरू, संसारसँग कसरी बाँचेर बस्नु, संसार यति घिन लाग्दो छ, नराम्रो दृष्टिहरू छ, नराम्रो कुराहरू छ, त्यो सब कति पीडा एउटा मनमा भइराखेको थियो होइन। त्यतिखेर चाहिँ प्रभुले मलाई एउटा सान्त्वना दिन आउनुभएको रहेछ, मैले बुझिनँ। अनि त्यसपछि धेरै वर्षपछि धेरै वर्षपछि धेरै वर्षपछि त्यो वर्ष चाहिँ म बिर्सेँ, मैले त्यो म भन्न सक्दिनँ। अनि धेरै वर्षपछि अनि एक्कासी श्रीमान बिरामी हुनुभएको कारणले अनि परमेश्वरलाई पनि मैले चिन्ने मौका पाएँ। आमेन, हालेलुया।
आमेन।
अनि त्यसरी परमेश्वरले हामीलाई पर्खिरहनु हुँदो रहेछ। तर हामी चाहिँ है उहाँको कुरा नसुने, उहाँको इच्छामा नबुझेर संसारकै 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 कुराले चाहिँ हाम्रो कानहरू बन्द, आँखाहरू बन्द भएको छ। कहाँबाट हामीले परमेश्वरको इच्छालाई बुझ्ने, कहाँबाट हामीले परमेश्वरको वचन सुन्ने है। त्यस कारणले आज पनि हामीलाई पर्खि नै रहनु भएको छ। हामीले विश्वास गरेर मात्रै हुँदैन रहेछ, हामी परिवर्तन हुनु पर्दो रहेछ। जब हामी परिवर्तन हुन्छौँ अनि मात्र हामी उहाँको इच्छालाई जाँच्न सक्छौँ, बुझ्न सक्छौँ अनि हिँड्न सक्छौँ उहाँको कदम कदममा, पाइला पाइलामा। जबसम्म हामी परिवर्तन हुन उहाँसँग हामी हिँडेकै छैनौँ, हिँडेकै छैन। म त हिँडेकै छुइनँ, आज पनि म हिँडेकै छुइनँ। मैले वचन बोले त के भएर, मेरो जीवन मैले पुरा परिवर्तन गर्नुपर्छ अनि मात्रै उहाँको कदममा हिँड्न सक्छु। तर म कोसिसमा छु, कोसिस गर्नेलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। हालेलुया।
आमेन।
उहाँले सहायता गर्नुहुन्छ। हामी कोही पनि एकैचोटि उहाँको नजिक हामी बनेर हामी कोही पनि हाम्रो परिवर्तन हुन सक्छ, तर हामी कोसिस कोसिस एक एक स्टेप स्टेप हामी गऱ्यौँ भने परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुँदो रहेछ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, आज पनि हुनुहुन्छ, सधैँ हुन्छु भन्नुभएको छ होइन परमेश्वरको वचनमा। परमेश्वरलाई धन्यवाद होस्। अघि यो वचनले मलाई घरिघरि खटखटाइरहेको छ मेरो हृदयमा। हो, सामरिया स्त्रीलाई जसरी पर्खे प्रभुले मलाई पनि पर्खिनु भएको थियो भनेर मलाई यो वचनले म आफ्नै भित्र मेरो मन खिन्न भएर आउँथ्यो। अनि अघि आराधना गर्दा पनि यो वचन आयो, अनि आज अहिले मलाई यो वचन बोल्नको लागि अगुवाई भयो। अनि यसरी नै आज तपाईँ र मलाई परमेश्वरले पर्खिरहनु भएको छ। तपाईँ र मलाई मात्रै होइन, उहाँले सारा संसारलाई नै पर्खिरहनु भएको छ।
आमेन।
किनभने यूहन्ना 3:16 हामी पढ्यौँ भने पाउँछौँ नि होइन, संसारले, परमेश्वरले त संसारलाई नै प्रेम गर्नुभयो नि त, यहुदीहरूलाई मात्रै प्रेम गर्नु भएन नि त, सारा संसारलाई प्रेम गर्नुभयो। अनि आज हामी सारा संसारले नै परमेश्वरलाई चिन्नुपर्ने कुराहरू, उहाँको नजिक जानुपर्ने कुराहरू, अनि उहाँमा मात्रै समस्याको समाधान छ, अनि उहाँमा मात्रै जीवन छ, उद्धार छ, मुक्ति छ, अरू कसैमा पनि छैन। हामीले वचनमा पाउँछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि यसरी आज धेरै आशिषमय भएको छु। हामी सबैजना भएका छौँ यो वचनद्वारा। अनि आज उपवास बस्दाखेरि हामीलाई कति बल पाउँदो रहेछ, कति शक्ति पाउँदो रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ होइन। आज हामी 3 दिनको उपवासमा छौँ। उपवासबारे पनि हामी पढ्यौँ। अनि जब हामी उपवास बस्दै, पश्चाताप गर्दै अनि वचन पढ्दै हामी परमेश्वरको नजिक गयौँ भने परमेश्वरले हाम्रो सबै त्यो भित्र मनको हाम्रो कुराहरू, नराम्रो मलाई मन नपर्ने कुराहरू पनि सबै उहाँले हटाइदिनुहुन्छ। आमेन।
आमेन।
किन मैले अनुभव गरेको छु, ममा त्यस्तो धेरै कुराहरू थियो होइन। त्यो परमेश्वरले आज हटाउँदै हटाउँदै बनाउँदै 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 लानुहुँदैछ। मान्छेले घर बनाउँदाखेरि पनि एकैचोटि बनिँदैन त है, थोरै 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 गर्दै गर्दै त अनि महान बिल्डिङ भवन बनिन्छ। अनि सानो बच्चा जन्मिँदाखेरि पनि उसलाई कति हामीले स्याहारसुसार गर्नुपर्छ, हुर्काउनुपर्छ, पढाउनुपर्छ, एकैचोटि तन्नेरी हुँदैन। त्यस्तै नै आज हामी परमेश्वरको नजिकमा पनि एउटा दुधे बालक छौँ भने हामी चाहिँ केही जान्दैनौँ, केही बुझ्दैनौँ। तर हामी जब बुझ्ने कोसिस गऱ्यौँ भने, खोज्यौँ भने उहाँले हामीलाई दिनुहुनेछ। आमेन।
आमेन।
मत्ती 7:7 भनेको छ है, माग त दिन्छु। आज हामी संसारको कुरा मात्रै माग्छौँ, तर होइन रहेछ। मैले पनि नजानेर पहिला संसारको कुरा मागेँ, तर तर अब चाहिँ म आत्मिक वृद्धि, आत्माको कुराहरू, छुटकाराको कुराहरू माग्दैछु। परमेश्वरले मलाई दिनु पनि हुँदैछ। आमेन।
आमेन।
एउटा साहस दिनु हुँदैछ मलाई। पहिला म गल्थेँ, लड्थेँ, म मुकाबला गर्नु सक्दिनँ थिएँ, म लड्नु सक्दिनँ थिएँ, तर आज मलाई परमेश्वर लड्नु सिकाउनु हुँदैछ। आमेन।
आमेन।
आत्मिकी लडाइँ है, फेरि बुक्का बुक्का हान्ने त्यो संसारिक लडाइँ होइन, आत्मिकी लडाइँ लड्नु सिकाउनु हुँदैछ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। आजको परमेश्वरको यो आशिष साथै वचनले हामी सबैजना आशिषमय भएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र बाँकी समय फेरि पनि म सञ्चालक यहाँ भाइलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई क्रिस्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।